पाँचथरको चिया भन्ज्याङ पुगे नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली। आज संकल्प यात्रा एमालेको समापन हुँदै सरकारको कामले गति नलिए गम्भीर समीक्षा गर्न बाध्य हुनेछौँ, महामन्त्री विश्वप्रकाश शर्माको भनाई। आज राष्ट्रिय झण्डा दिवस। चिया भन्ज्याङमा राष्ट्रिय झण्डा फहराउँदै समृद्धका लागि संकल्प यात्रा आज समापन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले यस्तो गरे घोषणा। बासुलिङ चिनी मलको अनुगमन, चिनी उद्योग नै बन्द गराउने चेतावनी। दलहरूलाई काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आग्रह, मिसन 84 छाडौँ, भिजन 95मा लागौँ। राप्रपा बैठक राजेन्द्र प्रसाद लिङ्गदेलद्वारा आन्दोलनमा जाने प्रस्ताव, राजा ल्याएरै छाड्ने राजेन्द्र प्रसाद लिङ्गदेलको दावी। सरकारी कार्यालय कब्जा गरेर बोडो लुकाएर काङ्ग्रेसको झण्डा, बार्दलीबाट गगन कुमार थापाको शानदार भाषण। एमालेसँग एकता वा सहकार्यको सम्भावना नभएको मेटमणि चौधरीको भनाई। दुर्गम ठाउँलाई प्राथमिकतामा राखेर काम गरेको मुख्यमन्त्रीको भनाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दिए सरकारलाई यस्तो चुनौती, 2084मा के नयाँ दल खुल्ला त? हर्क साम्पाङको स्टाटसले बालेन्द्र हर्क बीच पार्टी खोल्ने सहमति भएको बाहिरियो। 51 जनालाई ठगेर दुबईमै कम्पनी खोलेका उपाध्यक्ष इन्टरपोलबाट पक्राउ। आज पुस 1 गते निर्दलीय व्यवस्था घोषणा गर्दा के भनेका थिए पूर्व राजा महेन्द्रले, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। प्रचण्ड सरकारको एक वर्ष, हाँसको न बखुल्लाको चाल। टिप्पर चालकमाथि कारबाहीको माग गर्दै आन्दोलन गर्ने 15 जना प्रहरीको नियन्त्रणमा। मामा भान्जाको मृत्यु भएपछि आन्दोलन चर्कियो। आज राष्ट्रिय सभा भाग लिने दलहरूले चुनाव चिन्ह पाउँदै राप्रपा केन्द्रीय कार्य समितिको बैठक पनि आज साँझ बस्ने। प्रचण्ड सरकार चारैतिरबाट दोधारमा, संकल्प यात्रा सकिएसँगै नेकपा एमाले सरकार ढाल्ने रणनीति बनायो। काङ्ग्रेसले देला त ओलीलाई साथ, अदालतले दियो न्याय, प्रशासनले दिएन नागरिकता। समाचारमा लिएका केही टिप्पणी मात्रै। एनसेल काण्डबारे फेरि अर्को खुलासा, कति खर्ब खाएका थिए त नेताले, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। प्रधानमन्त्री प्रचण्डदेखि एमाले अध्यक्ष ओलीको समेत हात रहेको खुलासा। केपी ओलीले दोहोऱ्याए देशको समृद्धिका लागि नेकपा एमालेको एकल बहुमत आवश्यक छ। जनवरी 1 तारिकमा नेपाल भारत सम्बन्धको बारेमा नयाँ घोषणा गरिँदैछ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पहिचानवालाको तारो बन्यो किसानको पराल, पराल बोकेको गाडीमा नै आगो दन्कियो। वीरगञ्ज चिनी कारखानाको जग्गामा निर्माण कार्य रोक्न अर्थ मन्त्रालयको निर्देशन। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका हर्क साम्पाङबीच पार्टी खोल्ने सहमति भएको कुरा बाहिरियो। बाबुराम भट्टराईको इतिहासलाई फर्केर हेर्दा पुस्तक विमोचनमा सबै भेटियो। पल शाह फेरि कारागार जाने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 4 वर्षपछि हुने चुनावको चिन्ता नलिन र काममा केन्द्रित हुन आवश्यक रहेको धारणा राखेका छन्। प्रेस युनियन बागलुङले आज आयोजना गरेको पत्रकार सम्मेलनमा महामन्त्री विश्वप्रकाश शर्माले मिसन 2084 भन्दा भिजन 95मा लाग्न आग्रह गरेका हुन्। उनले चुनावको चिन्ता लिनुभन्दा पनि 2095 सालसम्म के काम गर्न सकिन्छ भनी विकासको खाका तयार गर्न लाग्नुपर्नेमा जोड दिएका छन्। नेपालमा भूकम्पपछि घर पुनर्निर्माण गर्नुभन्दा घर भत्किनै नदिने योजना चाहियो। तत्कालै सम्भव नहोला, तर 15 वर्षभित्र नेपाल एउटा चरणमा पुग्ने गरी योजना बनाउनुपर्छ। सो अवसरमा आगामी फागुन 7 गतेदेखि सुरु हुने नेपाली काङ्ग्रेसको महासमिति बैठकमा अहिलेको सरकारको कामका विषयमा गम्भीर छलफल हुने बताएका छन्। अहिले भइरहेको सरकारको काम सुस्त भएको छ। सरकारमा नेपाली काङ्ग्रेस पनि छ। महामन्त्री शर्माले भने सरकारमा सहभागी काङ्ग्रेसका मन्त्रीहरूको कामको समीक्षा गर्नेछौँ। आगामी फागुनसम्म सरकारको कामले गति नलिए गम्भीर समीक्षा हुनेछ। उनले चुनावको चिन्ता छाडेर सबै दल समृद्धका लागि केन्द्रित हुन आवश्यक रहेको सुझाव दिएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको धरानबाट 14 जना बन्दकर्तालाई प्रहरीले समातेको छ। आज अर्थात् आइतबार यातायात बन्द गराउँदै हिँडेको अभियोगमा 14 जना बन्दकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको हो। नेकपा एमालेको संकल्प यात्रा प्रभावित गर्ने लक्ष्यसहित प्रदेश 1 पुनः नामाकरण सङ्घर्ष समितिले शनिबार र आइतबार कोशी प्रदेशभर यातायात बन्दको आह्वान गरेको छ। सोही क्रममा शनिबार सुनसरी र झापाबाट 9 जना बन्दकर्ता पक्राउ गरेको प्रहरीले आइतबार 14 जनालाई पक्राउ गरेको धरानका सागर चेप्जोङले जानकारी दिए। उनका अनुसार आन्दोलनको क्रममा पक्राउ पर्नेमा इटहरीबाट विद्यार्थी नेता लक्ष्मण खवावाङ लिम्बू, तारा प्रसाद राई, आइतराज लिम्बू, सरिता लोहोङ, त्यस्तै धरानबाट रमेश राई, चन्द्रमाया लिम्बू, अमित राई, विष्णु तिगला लिम्बू, पदम तामाङ, महेन्द्र गुरुङ, शिव स्कुल लिम्बू, सागर धामी, टिएन सुब्बा लगायत रहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले 18 दिन अघि मध्य पहाडी राजमार्गमा सुरु गरेको समृद्ध संकल्प यात्राको आज अन्तिम दिन यात्रा टोली पूर्वी बिन्दु चिया भन्ज्याङ पुगेको छ। हिजो पाँचथरको फिदिममा बसेको टोली आज बिहानै त्यहाँबाट प्रस्थान गरेको र साँझ फिदिममै बास बस्ने कार्यक्रम रहेको पार्टीको प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। गौतमका अनुसार फिदिमबाट करिब 50 किलोमिटरको दूरीमा रहेको चिया भन्ज्याङमा पुगेर अध्यक्ष केपी शर्मा ओलीले नेपाल भारत सिमानामा राष्ट्रिय झण्डा फरफराउनेछन्। 3200 मिटर अग्लो यस ठाउँबाट पुनः फर्किएर साँझसम्ममा टोली फिदिम आइपुग्ने प्रमुख गौतमले जानकारी दिए। सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय भन्ने नाराका साथ मध्य पहाडका समस्याको पहिचान र समाधानका उपाय खोज्न मङ्सिर 14 गतेबाट नेकपा एमाले झुलाघाट चिया भन्ज्याङ समृद्धका लागि संकल्प यात्रा सुरु गरेको थियो। यात्राका क्रममा मध्य पहाडी राजमार्गमा पर्ने बैतडी, डडेलधुरा, डोटी, अछाम, दैलेख, जाजरकोट, पश्चिम रुकुम, पूर्वी रुकुमको यात्रा गरेको थियो। त्यसैगरी बागलुङ, पर्वत, कास्की, लमजुङ, धादिङ, नुवाकोट हुँदै काभ्रे पलाञ्चोक, सिन्धुपलाञ्चोक जिल्लाको यात्रा टोलीले भ्रमण गरेको थियो। यसैगरी रामेछाप, सिन्धुली, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा हुँदै यात्रा टोली तेह्रथुमबाट पाँचथर पुगेको थियो। यात्राको क्रममा मध्य पहाडी राजमार्गले नछुने चारवटा जिल्लाहरूमा नेकपा एमालेको टोली पुगेको छ, जसमा गुल्मी, सुर्खेत, सल्यान र दोलखा रहेका छन्। यसैगरी मध्य पहाडी राजमार्गमा भित्रका 26 र त्यस बाहिरका चारवटा गरेर 30वटा जिल्लाका जनतासँग एमाले संवाद गरेको छ। यात्रा टोली भोलि बिहान काठमाडौँका लागि प्रस्थान गर्नेछ। काठमाडौँ फर्कँदा अधिकांश नेताहरू भद्रपुर विमानस्थल भएर काठमाडौँ फर्कने तयारी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज पुस 1 गते प्रथम जननिर्वाचित सरकारमाथि कु गरेर तत्कालीन राजा महेन्द्रले प्रधानमन्त्री सहित राजनीतिक दलका नेतालाई बन्दी बनाएको दिन। आजको दिनलाई कालो दिवसका रूपमा स्मरण गर्ने गरिन्छ। विक्रमसम्म 2017 पुस 1 गते पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई सेनाको बलमा बन्दी बनाई तत्कालीन राजा महेन्द्रले पञ्चायत शासन व्यवस्था सुरुवात गरेका थिए। नेपाल तरुण दलको कार्यक्रममा सहभागी भइरहेका बेला बीपी लगायतका नेतालाई त्यहाँबाट गिरफ्तार गरी 3 महिना सिंहदरबार र त्यसपछि सुन्दरी जलमा बन्दी बनाइएको थियो। यही जेलपछि सुन्दरी जल बन्दी गृहका नामले चिनियो। पुस 1 गते घटेको घटनापछि बीपीसँगै तत्कालीन सभामुख कृष्णप्रसाद भट्टराई, मन्त्री एवं पार्टी नेताहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, देवनाथ राई, रामनारायण मिश्र, योगेन्द्रमान शेरचन लगायतलाई सुन्दरी जल बन्दीगृहमा थुनिएको थियो। पुस 1 गते नेपाली काङ्ग्रेसको भातृ संस्था तरुण दल लगायतले प्रजातन्त्रमाथि प्रहार भएको दिनलाई कालो दिवसका रूपमा मनाउँदै आएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुगलिङबाट पोखरा जाँदै गरेको बस तनहुँको ब्यास नगरपालिका 12 कमलाबारीमा आज दुर्घटना हुँदा 18 जना यात्रु घाइते भएका छन्। ग 2 ख 1459 नम्बरको बसले टिप्परलाई ओभरटेक गर्ने क्रममा सडकबाट तल खस्न गई दुर्घटना भएको प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। घाइते हुनेमा तनहुँ भानु नगरपालिका वडा नम्बर 1 साजबोटेका 10 वर्षीय असीमा शाही, भानु नगरपालिका वडा नम्बर 3 चाम्बासका 21 वर्षीय सविता सुनार, 19 वर्षीय सबिना सुनार, मोरङ कटेरी गाउँपालिका वडा नम्बर 2 का 30 वर्षीय प्रदीप गोदा रहेका छन्। त्यस्तै भोजपुरका पनि रहेका छन्। घाइतेहरूको अवस्था सामान्य रहेको छ। घाइतेमध्ये 10 जनाको दमौली अस्पतालमा र 8 जनाको पोखरा मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगले आज राजनीतिक दललाई चुनाव चिन्ह प्रदान गर्दैछ। राष्ट्रिय सभा सदस्य निर्वाचन आगामी माघ 11 गते हुनेछ। निर्धारित समयमा आयोगमा दर्ता भएका 12 दललाई चुनाव चिन्ह प्रदान गरिने आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिए। दललाई चुनाव चिन्ह प्रदान गरिसकेपछि पुस 4 गते दर्ताको सूची राजपत्रमा प्रकाशनका लागि पठाइने आयोगको स्वीकृति कार्यतालिकामा उल्लेख छ। त्यसैगरी पुस 16 गते चुनावका लागि 7वटा प्रदेशको राजधानीमा निर्वाचन अधिकृत नियुक्त र कार्यालय स्थापना हुनेछ।
आगामी फागुन 20 गते राष्ट्रिय सभाका 20 सांसदको पदावधि सकिँदैछ। 2072मा संविधान जारी भएपछि निर्वाचित भएका राष्ट्रिय सभा सांसदहरूको पदावधि गोला प्रथाबाट तय गरिएको थियो। गोला प्रथामा 6 वर्ष अवधि पाएका सदस्यहरूको समय अवधि आगामी फागुन 20मा सकिन लागेको हो। राष्ट्रिय सभा सदस्यहरूको पद रिक्त हुने एक महिना अगाडि नै निर्वाचन गराउनु पर्ने संवैधानिक व्यवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाको पछिल्लो प्रगतिशील कार्यले आफूलाई सकारात्मक उत्प्रेरणा मिलेको बताएका छन्। शुक्रबार काठमाडौँ महानगरको 29औं महानगर दिवसको अवसरमा आयोजित सभालाई सम्बोधन गर्दै उनले महानगरले सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, संस्कृति सम्पदाहरू संरक्षण, लागू औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सिर्जना लगायतका क्षेत्रमा गरेको कार्यबाट आफूलाई सकारात्मक उत्प्रेरणा मिलेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। पछिल्लो समय काठमाडौँ महानगरले गरेका प्रगतिशील कामहरू मैले गम्भीरतापूर्वक निहालिरहेको छु। सहरको सौन्दर्य, शिक्षाको व्यवस्थापन एवं विकास, सार्वजनिक शौचालयहरूको निर्माण र व्यवस्थापन, संस्कृति सम्पदाहरू संरक्षण, लागू औषध, सुर्ती चुरोट लगायतका वस्तुमा लगाएको नियमन, छात्रवृत्ति, रोजगारी सिर्जना लगायतका क्षेत्रमा महानगरले जे जति पहल लिएको छ त्यसले देशले सङ्घीय सरकारलाई समेत सकारात्मक उत्प्रेरणा पैदा गरिरहेको छ। उनले महानगर प्रमुख मेयर बालेन्द्र शाह, उपप्रमुख सुनिता डंगोल लगायत सिंगो महानगर परिवारप्रति बधाई ज्ञापन गरे। साथै आगामी दिनमा समेत अविचलित रूपमा अगाडि बढ्न आग्रह गरेका छन्। राजधानी सहरलाई सफा, हरियालीयुक्त, सांस्कृतिक भयको जगेर्नाका माध्यमबाट स्नन्दयुक्त आधुनिक विशेषताहरूले भरिपूर्ण ऐतिहासिक सहरका रूपमा विकास गर्न महानगरले गरेको प्रशंसा प्रशंसनीय रहेको बताएका छन्। महानगर भौतिक र मानवीय विकासका पक्षमा सन्तुलित ढङ्गले अगाडि बढेर देशका सबै स्थानीय तहलाई अनुकरणीय नमुना प्रस्तुत गर्नेछ भन्नेमा आफू विश्वास रहेको पनि प्रधानमन्त्री प्रचण्डको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ। हिजो बिहिबार उच्च अदालत पाटनले खाँडलाई 30 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएसँगै त्यसको प्रक्रिया पुर्याउन उनलाई जिल्ला अदालतमा उपस्थित गराइएको हो। खाँडले जिल्ला अदालत पुगेर 30 लाख रुपियाँको ब्याङ्क ग्यारेन्टी बुझाएका छन्। अदालतमा उनले धरोटी रकम अनुसारको ब्याङ्क ग्यारेन्टी बुझाए पनि छुट्न केही समय लाग्नेछ। अब सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उपस्थित गराएपछि खाँडलाई छाडिने भएको छ। खाँड गएको वैशाख 27 गते बिहान काठमाडौँको मेजु बहाल घरबाट पक्राउ परेका थिए। खाँड सहित यो प्रकरणमा मुछिएका पूर्व मन्त्री टोपबहादुर रायमाझी, सचिव टेकनारायण पाण्डे लगायतलाई गएको असार 1 गते पूर्वपक्षका लागि थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको थियो। त्यसपछि खाँडसहितका आरोपितहरू उच्च अदालत पाटन गएका थिए। उच्च अदालतका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको इजलासमा यही मङ्सिर 15 गते खाँडलाई छाड्ने वा थुनामा राख्ने भन्ने विषयमा न्यायाधीशहरूको राय बाजिएको थियो। त्यसपछि हिजो तेस्रो न्यायाधीश कहाँ पेश हुँदा उनलाई धरोटीमा छाड्न आदेश भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले तीन कुनेको मुआब्जा, खोला अतिक्रमण र दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष माग गरेका छन्। शुक्रबार महानगरको 29औं महानगर दिवस कार्यक्रममा प्रमुख शाहले सङ्घ, प्रदेश र स्थानीय तहसँग मिलेर यी तीन समस्याको समाधान गर्न माग गरेका हुन्। उनले महानगरबाट काम पनि भइरहेको बताए। हामीले गरेका काम तपाईहरूले थाहा पाइसक्नु भएको छ, तर अझै बाँकी काम छन्। महानगरले बाचा गरेको छ। तीमध्ये विशेष तीन कुनेको मुआब्जाको विषय छ, खोला अतिक्रमणको समस्या छ, फोहोर व्यवस्थापनको दीर्घकालीन समस्या गर्नुपर्ने काम छ। प्रधानमन्त्रीज्यू यही हुनुहुन्छ। सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर यो सबै मिलाउन सकियोस् भनी कामना गर्छु। महानगर प्रमुख बालेन्द्र शाहले अझै 3 वर्ष कार्यकाल बाँकी रहेको भन्दै उक्त कार्यकालमा बाँकी काम गर्ने प्रतिबद्धता जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषामा बुधबारदेखि हराइरहेकी एक बालिकाको शव फेला परेको छ। बुधबार घर नजिकैबाट हराएकी सबैला नगरपालिका 9 कोष महाकी 6 वर्षीय राखी यादवको शव आज बिहान पानी जमेको खाल्टोमा फेला परेको हो। उनको शव नग्न अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन अवालले जानकारी दिए। शवको प्रकृति हेर्दा शङ्कास्पद देखिएकाले अनुसन्धान सुरु गरेको उनले बताएका छन्। अनुसन्धानका क्रममा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार ती बालिका विवाह पञ्चमीको अवसरमा निकालिने मटकोरको रथ यात्रामा बुधबार सहभागी भएको स्थानीयले देखेका थिए। बेलुकी घर नफर्किएपछि परिवारले खोजीका लागि प्रहरीलाई आग्रह गरेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाँकेको महेन्द्र राजमार्गमा पर्ने मदन चोकमा गाडीले ठक्कर दिँदा एकजना ट्राफिक प्रहरीको मृत्यु भएको छ। सोही घटनामा एकजना प्रहरी गम्भीर घाइते भएका छन्। बिहिबार राति भे 1 च 3407 नम्बरको जीपले सडकमा उभिएर गाडी रोक्दै गरेका दुईजना ट्राफिक प्रहरीलाई ठक्कर दिएको थियो। घाइते भएका प्रहरी जवान विशाल ओलीको कोहलपुर स्थित शिक्षण अस्पतालमा मृत्यु भएको हो। अर्का घाइते प्रहरी सहायक हवलदार लालबहादुर बुढा छेत्रीको अवस्था चिन्ताजनक रहेको बाँके प्रहरीले जनाएको छ। उनलाई भेन्टिलेटरमा राखिएको छ। प्रहरीलाई ठक्कर दिएर भागेको बलेरो जीप सहित चालकलाई गोर्खा बोर्डिङ स्कुल नजिकैबाट नियन्त्रणमा लिएको छ। दुवै प्रहरी बाँकेबाट सुर्खेत जाने रत्न राजमार्ग खण्डको चपेपाङमा कार्यरत थिए। त्यहाँ ड्युटी सकेर बर्दिया घर जान आएका थिए। सोही क्रममा मदन चोकमा गाडी रोक्न खोज्दा जीपले ठक्कर दिएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनी एवं भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालकी छोरी प्रतिभा पाठक विवाहको बिहे आज हुँदैछ। विवाह समारोह पाँच तारे होटल गोकर्ण फरेस्ट रिसोर्टमा हुँदैछ। उनको विवाह गोर्खाका विज्ञान बाबु रेग्मीसँग हुन लागेको हो। उनीहरूबीच मङ्सिर 12 गते टीका टालो भएको थियो। आजको विवाह समारोहमा 1000 भन्दा बढीलाई निम्ता गरिएको छ। प्रतिभाले बेलायतबाट उच्च शिक्षा प्राप्त गरेकी हुन् भने विज्ञान स्विजरल्यान्डमा बस्दै आएका छन्। उनले अक्सफोर्ड विश्वविद्यालयबाट इकोनोमिक डेभलपमेन्टमा स्नातकोत्तर गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले बैतडीको झुलाघाटबाट सुरु गरेको समृद्धका लागि संकल्प यात्रा आज अध्यक्ष केपी शर्मा ओलीको जन्मस्थल पुग्दैछ। तेह्रथुमको बसन्तपुरबाट आज बिहान सुरु भएको यात्रा साँझ आठराई गाउँपालिकाको पर्यटकीय स्थल सङ्क्रान्ति बजारमा पुगेर बास बस्दैछ। यात्रामा रहेका प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार बसन्तपुरबाट सुरु हुने यात्रा तेह्रथुमको सदरमुकाम म्याङलुङमा पुगेर खाना खाने कार्यक्रम छ। उक्त स्थानमा स्थानीय बासिन्दा, राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरूसँग भेटघाट तथा संक्षिप्त अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। त्यहाँबाट अगाडि बढेको टोली तेह्रथुमकै औँसी डाँडामा स्थानीय बासिन्दासँग सो क्षेत्रका समस्या र विकासका सम्भावनाबारे छलफल गर्ने तयारी छ। साँझ सङ्क्रान्ति बजारमा पुगेर बास बस्ने प्रमुख गौतमले जानकारी दिए। आजको यात्रा दिनभर तेह्रथुम जिल्लाभित्रै हुनेछ। यात्रा टोलीले आज 94 किलोमिटर दूरी पार गर्नेछ। बैतडीको झुलाघाटबाट सुरु गरेको नेकपा एमालेको टोलीले हालसम्म 1801 किलोमिटरको दूरी पार गरिसकेको छ। मध्य पहाडका समस्याको पहिचान र तिनको समाधानका उपाय पहिल्याउन एमाले मध्य पहाडी राजमार्ग अन्तर्गत 16 जिल्ला 26 जिल्लाको यात्रा तय गरेको थियो। यात्रामा एमालेको केन्द्रीय सचिवालयका सबै पदाधिकारी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अवसर छैन भन्ने भाष्य निर्माण भएको र त्यसको परिणामस्वरूप नेपाली युवा विदेशमा अनेक हन्डर खाइरहेको बताएका छन्। बुधबार काठमाडौँको विश्वविद्यालयको 29औं दीक्षान्त समारोहको प्रथम चरणको कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री तथा कुलपति पुष्पकमल दाहाल प्रचण्डले नेपालमा अवसर भएको दावी गरे। नेपालमा अवसरै छैन भन्नेहरूप्रति लक्षित गर्दै उनले भने, म उनीहरूलाई यही मञ्चबाट आश्वस्त पार्न चाहन्छु कि अहिले नेपालमै प्रशस्त शिक्षा तथा रोजगारीका अवसरहरू छन् र तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्र नभएर देशहितको काम पनि गर्न सकिन्छ। प्रधानमन्त्रीले अहिले विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ती भएको खबर आएको भन्दै त्यो चिन्ताजनक विषय भएको बताएका छन्। तिनलाई सकुशल फिर्ता ल्याउन सरकारले हर सम्भव प्रयास गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा सामाजिक सञ्जाल टिकटक प्रतिबन्ध गर्ने सरकारको निर्णय विरुद्धको परेको रिट आज पनि हेर्न नभ्याइने भएको छ। आज बुधबार न्यायाधीशद्वय प्रकाश कुमार ढुङ्गा र त्रिप्रसाद श्रेष्ठको संयुक्त इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा राखिएको हो। यसअघि न्यायाधीश विनोद शर्माको एकल इजलासले यही मङ्सिर 5 गते प्रारम्भिक सुनाइ गर्दै 10 दिनभित्र कारण देखाउ आदेश जारी गरेको थियो। मङ्सिर 15 गतेभित्र लिखित जवाफ माग गरी यही मङ्सिर 19 गते सुनाइका लागि पेशी तोकिएको थियो, तर मङ्सिर 19 गते रिटको पेशी न्यायाधीश सुषमा लता माथेमा र विनोद शर्माको इजलासमा तोकिए पनि हेर्न भ्याइएको थिएन। सरकारले गत कार्तिक 27 गते सामाजिक सञ्जालमा खलल पुगेको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाउन निर्णय गरेको थियो। त्यसको विरोधमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित 14 जनाले छुट्टा छुट्टै निवेदन दायर गरेका थिए। रिटमा नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय, सिंहदरबार र नेपाल दूरसञ्चार प्राधिकरण जमललाई विपक्षी बनाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको इतर समूहको बैठक सुरु भएको छ। बैठक बत्तीपुतली स्थित अनुपम फुडल्यान्डमा दिउँसोबाट सुरु भएको हो। आजको बैठकमा शुक्रबार बस्ने काङ्ग्रेस केन्द्रीय सम्पादनको बैठकमा कसरी प्रस्तुत हुने लगायत बारेमा छलफल गरिने जनाइएको छ। नेपाली काङ्ग्रेसले महासमितिको बैठक तेस्रो पटक सार्ने तयारी गरेको छ। पुष्पा लागि निर्धारित महासमिति बैठकलाई सभापति शेरबहादुर देउवाले फागुनमा पुर्याउने तयारी गरेको काङ्ग्रेसकै नेताहरूले बताउन थालेका छन्। त्यसका लागि रणनीति बनाउन बैठक बोलाइएको इतर पक्षको दावी रहेको छ। नीति अधिवेशनको रूपमा हेरिएको महासमिति बैठकमा पार्टी नेतृत्व र सरकारको तीव्र आलोचना हुने सम्भावना देखिएपछि सभापति शेरबहादुर देउवा तेस्रो पटक बैठक सार्ने मनस्थितिमा पुगेका छन्। आसन्न राष्ट्रिय सभा निर्वाचनलाई कारण देखाएर देउवाले पुस 16 गतेदेखि 19 गतेसम्मका लागि तय गरिएको महासमिति बैठकलाई फागुनमा पुर्याउन खोजेको काङ्ग्रेसका नेताले बताएका छन्। यद्यपि आजको बैठकमा आसन्न राष्ट्रिय सभा निर्वाचनमा इतर पक्षको भागबण्डाका बारेमा पनि छलफल हुनेछ। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते हुँदैछ। सत्ता गठबन्धनले भागबण्डा गरेर चुनाव लड्ने तयारी गर्दा इतर पक्षले आफ्नो दावेदारी राख्ने जनाइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीले देश र जनताको हितको पक्षमा समृद्धका लागि संकल्प यात्रा अगाडि बढाएको बताएका छन्। देश र जनताको हितका लागि विकासको अभियानलाई तीव्रता दिन नेकपा एमाले सुसंकल्प यात्रा सुरु गरेकाले त्यसमा सबैले साथ दिनुपर्ने ओलीको भनाइ छ। ओखलढुङ्गाको हर्कपुरमा आयोजित सभामा उनले देश र जनताको हितमा नेकपा एमाले राष्ट्रव्यापी अभियान सञ्चालन गरेकाले त्यसबाट कसैले पनि चित्त दुखाउनु पर्ने अवस्था नरहेको बताए। उनले नेकपा एमाले मुलुकलाई समृद्ध बनाउन मिसन 2084 पूरा गर्ने अठोट लिएको पनि दोहोऱ्याउन बिर्सेनन्। उनले भने, यो वास्तवमा देश जाग्नु पर्यो, तपाई हामी जाग्नु पर्यो, जागेर हामीले देश बनाउने यस अभियानमा हामी सबै सरिक हुनुपर्छ। यो कसैको विरुद्ध होइन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा यो अभियान हो। त्यसकारण यसमा कसैले चित्त दुखाउनु पर्ने आवश्यकता छैन। यहाँहरूको सजगता हामीले यहाँ आइपुग्दा जति पायौँ, म त्यसमा धन्यवाद भन्न चाहन्छु। राष्ट्र निर्माणको अभियानमा सहभागी हुन आम जनतालाई अपिल गरेका छन्। अध्यक्ष ओलीले राष्ट्र निर्माणको अभियानको नेतृत्व नेकपा एमाले लिने दावी गर्दै त्यसमा साथ दिन पनि जनतासँग आग्रह गरे।